म जीएन शर्मा। चुनाव सँगसँगै सपना पनि आउँछन्। ती सपना घोषणा पत्रमा आउँछन्, बाचा पत्रमा आउँछन्, प्रतिबद्धता पत्रमा आउँछन्, करार पत्रमा आउँछन्, राजनैतिक दलका भाषणमा आउँछन्, नेताका भाषणमा आउँछन्, उम्मेद्वारका भाषणमा आउँछन्। जसरी ती सपना आम नागरिक सँगसँगै विशेष गरेर किसानका नाममा, मजदुरका नाममा, श्रमिकका नाममा, शोषित पीडित र उत्पीडितका नाममा, भूमिहीन र सुकुम्बासीका नाममा आउँछन्। चुनाव सँगसँगै ती सपना कता जान्छन्? सपनाको भनौँ न एक हिसाबले भन्दा ती खेती गर्नेलाई पनि थाहा हुँदैन र सपनाको खेतीमा रमाइरहेका हामीलाई पनि थाहा हुँदैन। भनेको निर्वाचनका बेलामा यति धेरै विकास निर्माण, सुशासन र समृद्धिका कुरा सँगसँगै विशेष गरेर त्यो आम जनतामा पनि त्यो भुइँ मान्छे जो गरिब छ, भूमिहीन छ, सुकुम्बासी छ, मजदुर छ, किसान छ, तिनीहरूका लागि एउटा छुट्टै प्याकेजको सपना ल्याइन्छ। तर ती सपना हाम्रा कतिवटा निर्वाचन सम्पन्न भएर गए, कतिवटा बाचा पत्र, कतिवटा करार पत्र, कतिवटा प्रतिबद्धता पत्र र घोषणा पत्र आए हामीसँग, ती अहिले कतै कुनामा थन्केर बसेका छन् भनेर हामी भन्न सक्छौँ। भनेको चुनाव सँगसँगै आउने यी सपना चुनाव सँगसँगै सकिएर पनि जाने गरेका छन्। किसानले समयमा मल बिउ पाउँदैन, सुकुम्बासीले जोतभोग गरिरहेको आफ्नो भूमिको लाल पूर्जा भनौँ त धनी पूर्जा पाउँदैन, भूमिहीनले एउटा छाप्रो हालेर बस्छु भन्दा त्यो ठाउँ पाउँदैन, मजदुरले आफ्नो श्रमको न्यायोचित र उचित सम्मानसहितको पारिश्रमिक पाउँदैन, ज्यालादारी पाउँदैन भनौँ न भने। तर चुनाव सँगसँगै यी सपना पनि अझ अगाडि आउँछ। उम्मेदवारले देखाइदिन्छन् यी सपना, राजनीतिक दलका भाषणमा देखाइदिन्छन् यी सपना, उनीहरूले लेखेर ल्याएका बाचापत्र, घोषणापत्र, करार पत्र, प्रतिबद्धता पत्रमा आउँछन् यी सपना। तर यी सपना अधुरा सपना भएर जान्छन्। विशेष गरेर नेपालको सन्दर्भमा हेर्ने हो भने नेपाली जुन चुनाव हुन्छ, यो चुनावलाई हेर्ने हो भनेदेखि अधिकांश कार्यक्रमहरू गरिब, श्रमिक, किसान, मजदुरका नाममा आएका हुन्छन्। तर उनीहरूको समस्या अर्को चुनावमा पुग्दा जस्ताको तस्तै मात्रै होइन, अझ बढेर गइरहेको हुन्छ। त्यो भूमिहीन भूमिहीनै भइसकेको हुन्छ, अझ भूमिहीन भइसकेको हुन्छ। त्यो सुकुम्बासीले धनी पूर्जा त्यो अर्को चुनावसम्म पाउँदैन आफूले जोतभोग गरेर बसेको जग्गाको। एउटा छाप्रो बिना कसैको जिन्दगी सकिन्छ यहाँ। अनि किसानले समयमा न मल पाउँछ, न बिउ पाउँछ, न अनुदान पाउँछ, बिचौलियाको हुन्छ त्यो पनि। भनेको यी सपना जस्तो लाग्छ जुन राजनीतिक दलहरूले चुनावका बेलामा लिएर आउँछन्, लेख्छन् ती गरिबका नाममा, किसानका नाममा, मजदुरका नाममा, श्रमिकका नाममा, शोषित पीडित, आम उत्पीडित समुदायका नाममा। तर यी लेखिएका शब्दहरू, गरिएका बाचा र प्रतिबद्धता र सङ्कल्पहरू फगत निर्वाचनका नारा जस्ता भएका छन्। आजसम्मका मितिकासम्म भनौँ न, आजका मितिसम्मका निर्वाचनमा लेखेर ल्याएका यदि घोषणापत्रहरू राजनैतिक दलहरूले इमान्दारितापूर्वक कार्यान्वयन गर्ने हो भनेदेखि सुशासन पनि त्यही थियो, समृद्धि पनि त्यही थियो, विकास पनि त्यही थियो। भनेको जनताले प्रत्यक्ष रूपमा महसुस गर्ने गरी, प्रत्यक्ष अनुभव गर्ने गरी उनीहरूले ती सबै विषयहरू समेटिएको पाउँथे, हुन्थ्यो। तर चुनावका बेलामा लेखिएका यी बुँदाहरू केवल चुनावी नारा जस्ता छन्, चुनाव सँगसँगै आउँछन् अनि चुनाव सँगसँगै जान्छन् पनि। आज मैले यहाँ उठाउन खोजेको सन्दर्भ के हो भने शोषित, पीडित, उत्पीडित आम समुदायका लागि त्यो एउटा वर्गको निम्ति छुट्टै खालको कार्यक्रम ल्याइएको हुन्छ निर्वाचनका बेलामा। सुशासन र समृद्धि त सबैको थेगो जस्तो भएको छ, घोषणापत्र, बाचापत्र, करारपत्र, प्रतिबद्धता पत्र, सङ्कल्प पत्रमा पनि। तर ती लेखिएका कुराहरू आजका मितिसम्म यहाँ पटक पटक निर्वाचन भए, कति कार्यान्वयन भए भन्ने प्रश्न हो, कति कार्यान्वयन गरिए भन्ने प्रश्न हो। किनभने एउटा सुकुम्बासी त्यो अर्को निर्वाचनसम्ममा उसले धनी पूर्जा पाउँदैन, जोतभोग गरेर बसेको छ भने भूमिहीन भूमिहीनै भएर बसेको हुन्छ। किसानको समस्या त्यही हुन्छ, मजदुरको त्यही हुन्छ, श्रमिकको त्यही हुन्छ। तर हरेक निर्वाचनमा घोषणापत्रमा राजनीतिक दलहरूले तँ वीर कि म वीर, तैँले धेरै लेख्ने कि मैले धेरै लेख्ने भनेर ती कार्यक्रम चाहिँ लेखेका हुन्छन्। तर कार्यान्वयनको यदि प्रतिबद्धतासहित कार्यान्वयन हुँदैन भने त्यो लेख्नु र नलेख्नुको कुनै अर्थ पनि हुँदैन। किनभने आजका मितिमा पनि यो देशमा भोको भोकै छ, नाङ्गो नाङ्गै छ, हेपिएको हेपियै छ, उत्पीडित समुदाय उत्पीडित समुदाय नै छ। एउटा वर्ग साँच्चै आजका मितिसम्म पनि शोषितै भएर बसेको छ। तर यहाँ शोषित पीडितका नाममा धेरै नारा लगाइन्छन्, धेरै भाषण गरिन्छन्। ती घोषणापत्रहरूमा, यी चुनावी पत्रमा भनौँ, सबैले लेखेका हुन्छन्। तर लेख्नका लागि लेखिन्छन् भनेको चुनावसँग यी बाँडिने सपनाहरू चुनाव सम्पन्न भएसँगै यी पनि विसर्जन हुन्छ। मैले आज उठाएको कुरा के हो भने, गर्न सकिँदैन भने, यदि व्यवहारिक रूपमा त्यसलाई कार्यान्वयन गर्न सकिँदैन भने यी भ्रम हुन्, यी सपनाको खेती हुन्। यी लेखिएका जुन प्रतिबद्धताहरू, यी अक्षर, यी शब्द जसका नाममा लेखिएका भए पनि, त्यसैले पुरा गर्न सकिँदैन भने नलेखौँ, पुरा गरौँ। यदि लेखिन्छ भने लेखिएका कुरा पुरा गर्न सक्ने त्यो क्षमता, त्यो व्यवहारिक रूपमा काम गर्न सक्ने त्यो इमान्दारिता छ भने मात्रै लेखौँ, होइन भने कहिलेसम्म यी गरिबलाई, किसानलाई, मजदुरलाई, श्रमिकलाई, शोषितलाई, सुकुम्बासीलाई यो सपनाको भुलभुलैयामा घुमाइदिइराख्ने। आजका मितिमा पनि हेर्ने हो भने सबै राजनैतिक दलहरूका घोषणापत्रमा भनौँ, यी चुनावी पत्रमा तिनै मान्छेहरूका बारेमा बढी भनौँ न शब्दहरू खर्च गरिएको पाइन्छ। तर ती खर्च गरिएका शब्दहरू व्यवहारिक रूपमा कति कार्यान्वयन हुँदै आएका छन्, एउटा यो पनि विषय हो। त्यसैले गर्न नसक्ने विषय यदि कसैले चुनावका बेलामा ल्याएर भन्छ भने, कार्यान्वयन हुन नसक्ने शीर्षकहरू कसैले ल्याएर सुनाइन्छ भने, ती विकास योजना कसैलाई सुनाइन्छ भने, सुशासनका योजना कसैलाई सुनाइन्छ जो कार्यान्वयन हुन सक्दैन र कार्यान्वयन गरिँदैन इमान्दारितापूर्वक भने त्यो भ्रम हो, भ्रम छर्न पाइँदैन भन्ने कुरा हो। किनभने बीसौँ वर्षदेखिको सुकुम्बासीको समस्या, भूमिहीनको समस्या, किसानको समस्या, मजदुरको समस्या जस्ताको तस्तै छ, अझ बढेर गइराखिरहेछ। तर लेख्न छोडिँदैन, भाषण गर्न छोडिँदैन। ती किसानका नाममा, मजदुरका नाममा, शोषित पीडित उत्पीडित श्रमिकका नाममा यदि गरिँदैन इमान्दारितापूर्वक भने यी खाले सपनाका खेतीहरू पनि हामी नगरौँ। जति गर्ने हो त्यति मात्रै लेखौँ, गरे जति मात्रै भनेको लेखे जति मात्रै गर्ने हो भने पनि धेरै राम्रो हुन्छ। तर चुनावका नाममा जनतालाई बाँड्ने यी सपनाले भ्रम छर्छ भन्छु म। यस्ता भ्रामक कुराहरू चाहिँ नलेखौँ चुनावमा। जति गर्ने हो, जति गर्न सकिने हो, जति व्यवहारिक रूपमा कार्यान्वयन हुन्छन् त्यति गरौँ, होइन भने भाषणले, लेखिएका शब्दले यो सपनाको खेती राजनैतिक दलका उम्मेदवार हुन् या स्वतन्त्र उम्मेदवार कसैले पनि नगरौँ। किनभने बीसौँ वर्षदेखि यो समस्या जस्ताको तस्तै छ। हरेक पटक निर्वाचन हुन्छ, हरेकचोटि घोषणापत्र लेखिन्छन्, भाषण गरिन्छन्, उम्मेदवार ल्याएर सङ्कल्प गर्छन्, तर ती चुनाव सँगसँगै विसर्जन भएर जान्छन् भनेको सकिन्छन्। भने यो नारा मात्रै नलगाउँ, जति गर्ने त्यति लेखौँ, लेखे जति पुरा गरौँ। हस्, धन्यवाद।